भनेको नेपालमा सुन न, मैले भन्छु नि भ्रष्ट भए होइन, भ्रष्ट भए, तर के थियो भने लडाइँ थियो अहिलेसम्म, पोलिटिकल लडाइँ थियो नि त।
नेपालमा राजनीतिलाई पेसाको रूपमा लियो, त्यही भएर देश बिग्रेको।
राजा फाल्ने भन्ने थियो, गणतन्त्र ल्याउने भन्ने थियो, यो संरचना बनाउने भन्ने थियो, जनतालाई सक्षम एउटा पोलिटिकल लडाइँ थियो क्या 70-80 वर्षदेखि।
अब यहाँ
अहिले त्यो टुङ्ग्यो, अब बल्ल चाहिँ पोलिटिकल लडाइँ टुङ्ग्यो, अब चाहिँ विकास समृद्धि भन्ने आइरहेछ।
चाँडै हुन्छ जस्तो लाग्छ मलाई।
अब गर्दैनन् भने अर्को रोज्छन् के मान्छे। अब 5 वर्षमा बनाएनन्,
रोज्दैनन् नि,
मान्छेले अर्को रोज्दै रोज्दैन, मान्छेले यही रोज्छ, फेरि यही हो।
रोज्दैनन् के यार, तिमीले त्यसैमा
रोज्नै पर्छ नि।
10 वर्ष भइसक्यो यार राजा भएको, 10 वर्ष भइसक्यो, यो चाहिँ शान्ति भएको 10 वर्ष भइसक्यो।
लागौ।
लाग्यो नि त, टाइम लाग्यो नि।
कति गर्ने 10, 20, 50 यो
नेपालमा किन लाग्यो भन्दाखेरि नेपालमा दुईटा सशक्त धार भयो क्या।
ल तपाईँ एमालेमा हुनुहुन्छ, तपाईँ एमालेमा के कारण जानु?
मेरो
तपाईँको बा एमाले भएर तपाईँ जानुभयो कि त्यहाँ 100%
भएन, म एमालेमा छैन एउटा कुरा थाहा
माओवादी।
जे भए पनि नेपालमा राजनीति के छ, आस्था बुझेर सोचेर पार्टी हो के?
त्यो त छ, त्यो त छ है, एउटा जेनेटिक त छ।
मैले भने कहानी हाम्रा हाम्रो अङ्कलका कालो गोरु थियो, अङ्कलको घर उतापट्टि हाम्रा सेतो बाछो थियो क्या, दुईवटा बाछा चौरामा लडाउँथ्यौँ हामी। उसकाले त त्यो कालो गोरु काङ्ग्रेस भयो, हाम्रा घर त बाछा थियो त एमाले, माले जित्यो माले जित्यो भन्छ।
जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु क्या दाइ, सुन्नु न,
अहिले पनि माले एमाले भयो, अहिले अब काङ्ग्रेस भयो उहाँ, अहिले त्यसको छ।
एउटा इक्जाम्पल दाइ सुन्नु, एउटा इक्जाम्पल दिन्छु।
ढिला
साउथ अफ्रिका होइन, साउथ अफ्रिकामा पनि के अरे काला र गोराको बिच विभेद थियो, राजा जस्तो टाइपको थियो, त्यहाँ भयो। त्यहाँ पनि हाम्रोमा जस्तै राजा फाल्यो, सुन्नु न, त्यहाँ पनि हाम्रोमा राजा फाले होइन भाइ, फालेपछि के भयो, त्यहाँ 6 वर्ष लगाएर संविधान बनाए, अनि त्यहाँ एउटा मात्रै धार बलियो
भिडी पर्छ।
Happy birthday.
भयो के, नेल्सन मण्डेलाको पोलिटिकल पार्टी एकदम बलियो भयो, उसले दनादन गर्यो।
सायको भाषण नभएर के
तर नेपालमा के भयो भने दुईटा सशक्त धार, कम्युनिस्टको एउटा धार, काङ्ग्रेसको एउटा धार, दुइटै सशक्त के।
अब
अनि कुन खालको संविधान बनाउने, कस्तो डिजाइन बनाउने, कुन संरचनामा देशलाई लैजाने भन्ने फाइटमै अल्झ्यो के त्यत्रो 10-12 वर्ष।
यस्तो गाह्रो छ नि नेपालमा बाँच्न, यति गाह्रो छ कि, यति गाह्रो छ कि बहुत गाह्रो छ।
त्यो कारणले गर्दाखेरि यो सब भएको। अब एउटाले जितेछ, यसले गर्छ, यसले गरेन भने अर्कोले गर्छ, गर्नै पर्छ नि, नगरे त हुँदै हुन्न भने।
कसैले गर्दैन कसैले गर्दैन, कसैले गर्दैन।
होइन, नेपालमा राजनीतिलाई पेसाको रूपमा लिएर सबै खतम भयो।
राजा आएन भने ल हेरिरहँला, राजा जसरी नै आउँछ, यति कुरा ग्यारेन्टी दिन्छु म, हेरिरहनु
राजा आउन्न भने राजा आउन्न, राजा किन के कहाँबाट आउने राजा भने अब संरचना यहाँ नगरपालिकामा चाहिँ सबै उ आइसक्यो, अब राजा कहाँबाट आउँछ?
हेरिरहनु न। प्रदेश छुट्याउँछ नेताहरू, के सोचेर छुट्याउँछ? ढुकुटीमा पैसा यति छ,
त्यो त यस्तो हो, प्रदेश छुट्याएपछि कस्तो प्रदेश अनुसारको विकास के। कर्णालीमा चाहिँ चामल पुगे छैन, सुन्नु न, कर्णालीमा चामल पुगे छैन, अनि यहाँ चाहिँ चामल बाँडेर हुन्छ क्या, त्यहाँ चामल बाँड्नुपर्छ, यहाँ चाहिँ अरू केही नै चाहिरहेछ।
पैसा ढुकुटी आउनु पर्यो, राजस्व आउनु पर्यो नि। यत्रो छ मान्छे त तोड्दै देखिन्न,
त्यसको लागि यहाँ छुट्टै संरचना, कर्णालीमा छुट्टै संरचना, मधेसमा छुट्टै संरचना, हिमालमा छुट्टै संरचना, त्यो त राम्रो कुरा हो नि।
होइन, यस्तो हो कि खर्च कति छ थाहा छ प्रदेशले गर्दा? अहिले कति सांसद र कति मन्त्री भयो नेपालमा?
ए बाबा, त्यो त त्यही त, यो सबैको लागि कस्तो हुन्छ यो यसले त यहीँबाट जेनेरेट गर्छ के। तपाईँको यस्तो यस्तो के अरे सब स्कुलभरिका विद्यार्थीलाई एउटा हलमा राखेर पढायो भने राम्रो हुन्छ कि 1 क्लासको लागि छुट्टै, 2 क्लासको
नेपालमा अहिले भाँच्ने भनेको प्रदेशले भाँच्ने।
त्यो होइन, तिमीले भन्न खोजेको त्यो होइन।
लागि छुट्टै, 7 क्लासको लागि छुट्टै, टिचर धेरै चाहिन्छन्, क्लास धेरै चाहिन्छन्, बेन्च धेरै चाहिन्छन्, खर्च हुन्छ, त्यही भएर छुट्टा छुट्टै पढाउनु हुन्न त भन्दा हुन्न नि, कि सबलाई हलमा राखेर
कहिले पनि होइन।
नाइ, तिमीले भन्न खोजेको कुरो कसरी मिलेन भन्दा प्रदेश चाहिँ 6वटा 7वटा प्रदेश बनायो।
पढाइदिने।
तर्कमा जान्न क्या देश भन्ने चिज चाहिँ
कतिजनाले गर्ने त भनिसकेको छ।
काम के हो?
म यता सुन्न, देश भन्ने चिज चाहिँ तर्कमा जान्न, उदाहरणमा जान्न क्या।
जान्न जान्न हाम्रो देश बन्छ।
यति ढुकुटीमा पैसा कति थाहा छ?
ढुकुटी त टाटै भन्दै थियो अस्ति अर्थमन्त्रीले होइन।
टाट होइन, त्यो पनि एमालेहरूको त एमाले कुरो कता हो एमाले माओवादीको तिनीहरूले के
त्यो अनि प्रदेश सुधार हुन्छ।
त्यसरी टाट नबन्नुपर्ने
भन्न खोजे पनि हामीले टाट नदिएको, हामी आएर चाहिँ उस टाट नदिनु, राजस्व उठिरहेछ।
उठिरहेछ, ढुकुटी लगाइदिन्छ त
अनि धेरै खर्च भयो कहाँबाट पार्टीहरूले गरेको सङ्कीर्ण
आधा ढुकुटीमा भएको आधा नेतालाई जान्छ, त्यसपछि प्रदेशको प्रमुखलाई पैसा, यता पैसा, गाडी होला, हामीलाई फेरि डबल कर, हामी आफै फर्केर
मेरो भनेका हो भने तिनीहरूले तलब खाए भनेर चिन्ता गर्ने होइन कि तलब खाए अनुसार काम गर्छन् कि गर्दैनन् त्यो चिन्ता लिने हो।
प्रदेश छुट्याउन आवश्यकै छैन कि नेपालमा।
तलब त खाउन् न, सेवा
तलब खाएर काम गरेन नि,
होइन,
सुविधा लिउन्, तर त्यो अनुसारको
तलब त उठ्नु त
भन्न खोजेको
काम गरून्।
लाटाएर भ्याउँछ नि तलब त।
तिमीले दुईतिर कुरा गर्छ के कुरो मिलेन होइन, कुरो मिलेन, कुरो मिलेन, कुरो भएन।
तलबै दिन हुन्न, सेवै दिन हुन्न भन्ने कुरा त नहुने।
बल्ल ट्रेनिङ
पैसा छैन नि त नेपालमा, गाह्रो छ नि।
तर बन्छ नेपाल, यो कुरा म चाहिँ
तर बन्छ, तर हामी चाहिँ हुँदैन बन्ने बेलामा, यति कुरा बुझेर
हामी बन्ने बेलामा हामी चाहिँ
हामी होइन, हाम्रा सन्ततिले धुलो खानु पर्दैन,
जबसम्म यो तिनवटा पार्टी रहन्छ नि तबसम्म देश विकास हुँदैन। म लेखेर दिन्छु के,
त्यस्तो पनि होइन।
ल।
यही तिनवटाले त गरे होला अहिलेसम्म,
लेखेर दिन्छु। ए बाबा कस्तो
केही गरे
किन गरे होइन?
के गरेर?
केही गर, सबै इन्डियाले गरेको कसले गर्यो?
ए बाबा बाले मलाई त्यसलाई मारेर हुर्कायो, मान्छे जन्मेपछि हुर्किन्छ।
यहाँ चुनाव गरेको छ नि, चुनाव गरेको नि, यहाँ चुनाव गरेको काङ्ग्रेस एमाले माओवादीले होइन, इन्डियाले।
होइन,
त्यो होइन, इन्डियाले त्यस्तो।
यस्तो कुरा के हाम्रो बाबुआमाले भन्छ नि,
सब एजेन्डा इन्डियाबाट चल्छ। कुरा बोलेर कुरा गर्छ।
एउटा के बाबाले भन्छ नि, म तिमीलाई जन्मा जनेपछि मान्छे हुर्किन्छ नि, यसलाई कसरी हुर्काउने?
कस्तो दिए लालु प्रसाद के हो कि नेपाल आफै हुर्किँदैछ, के छ हुर्किँदैछ, लाल बाल पुगेन।
बनाउने हो, हामीले बनाउने हो,
लाल बाल बनाउनु त हामीले हो, तर तपाईँ लडेको मान्छेले कुनै एउटा पार्टी च्यापेर बस्नु भएन कि देश च्याप्नु पर्यो देश।
होइन।
पार्टी के हो पहिला त्यो बुझ्नु पर्यो।
पार्टी सार्टी बुझ्ने होइन कि जसले काम गर्छ त्यसले राम्रो काम गर्यो भने जनता सब एक लड्ने भयो त्यसले।
अब यस्तो के
त्यो त त्यही नै हो।
अब डिजेल काट्यो भनेर आन्दोलन गरे, तर तेल बढ्यो भनेर आन्दोलन कसैले गरेन, बुझ्यौ नि? हामी भनेको खराब छौँ,
हामी खराब हो कि
हामी खराब हो, हामी तेल बढ्यो भनेर आन्दोलन जान्छ राम्रो।
म पनि तयार छु।
अनि सत्तामा त एमाले माओवादी ठिकै हो तिनीहरू, अनि एमाले माओवादी जान्न, काङ्ग्रेस जान्न, तेल बढेको
त्यो कुरा सही हो, तेल बढेको विरोध
यो कर जानु
त्यसले गर्नुपर्छ,
तर देश मैले भने देश बन्दैन भन्ने कुरा गलत हो, देश अब बन्छ।
देश आफै
बनाएन कसैले।
देशलाई कसैले बनाएन, देश आफै
अब बाटो चाइनाले बनाइदिएछ, इन्डियाले बनाएको, देश नेपालले
वर्ल्ड वाइड ग्लोबलाइजेसन। इन्डियाको तिम्रो
ग्लोबलाइजेसनमा पुऱ्यायो।
इन्डियाको सबै डाटा हेर्नु, इन्डियाको 70% युनिभर्सिटी त्यो बेलामा बनेको युनिभर्सिटी उनीहरूले छन् कि ब्रिटेनले बनाएको।
मैले एउटा इन्जिनियरलाई सोधेँ।
तपाईँको चाहिँ ठुल्ठुलो के अरे प्लेनको जहाँ पनि यात्री निकाय
हात नेपालले नेपालले बनायो भने हातले उक्किने पिच बनाउँछ हातले।
त्यो त हुन आफैको त कहाँबाट हुन्छ त?
होइन, मैले एउटा इन्जिनियरलाई
त्यो सहयोगको सबैको त्यो ग्लोबलाइजेसनको यहाँ चाइनाले पनि लगानी गर्नुपर्छ, यहाँ युरोपले पनि लगानी गर्नुपर्छ, यहाँ इन्डियाले पनि लगानी
होइन, अघिदेखि बुढाले तिनचोटि
कल कारखाना, फ्याक्ट्री
सबैले लगानी गर्नुपर्छ।
लगानी गर्ने हो, तर सहयोग
त्यसको युटिलाइजेसन हामीले गर्ने हो, त्यो गर्न सक्छौँ कि सक्दैनौँ?
विकास गर्ने राजनीतिले
यति छ नि विकास गर्न नेपालमा सीमै छैन।
त्यो नीति र ट्र्याकमै हो त हो विकास हुने भने।
बन्दैछ।
माइनोले देखेन देश।